सम्माननीय सभामुख महोदय, म 3 दिन अगाडि गाउँबाट फर्केको। गाउँमा जाँदा गाउँका बालबच्चाहरू कसैको खुट्टामा कसैको हातमा पट्टी बाँधेको, कसैको टाउकोमा टाँका लगाएको 2 दर्जनभन्दा बालबालिकाहरू मैले भेटेँ र मैले सोधेँ अभिभावकहरूलाई, होइन के भएको, कुनै दुर्घटना भएको हो भनेर मैले सोधेँ। अभिभावकहरूले मलाई के भन्नुभयो भने, होइन हाम्रा मास्टरबरी सबै लगेर सरकारले काठमाडौँमा राखिदिएको छ, अब हाम्रा यी केटाकेटीहरू कहिले भिर कहिले पाखा कहिले रुखमा जान्छन्, पढ्ने कुरा त हरायो हरायो, अब यिनको उपचार गर्न नै झन् थप ऋण बोक्नु परेको छ भनेर उहाँहरू दुखी पोख्दै हुनुहुन्थ्यो। सभामुख महोदय, शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। हिजो मात्रै शान्तिपूर्ण शिक्षकको आन्दोलनमा सरकारले दमन गर्यो र त्यहाँ गरिएको दमन जुन ढङ्गले सरकार शान्तिपूर्ण तरिकाले बसिरहेका शिक्षकहरूमाथि पानीको फोहरा, लट्ठी, अर्सु ग्यास प्रहार गरेर दर्जनौं शिक्षकहरू घाइते हुनुभएको छ र आज अस्पतालमा उपचार गरिरहनु भएको छ र एउटा सबिना कार्की पत्रकार गम्भीर घाइते हुनुभएको छ। यस्तो अवस्था आज किन सिर्जना भइरहेको छ? सरकारले शिक्षकहरूका माग पुरा गर्नुको सट्टा किन दमन गरिरहेको छ? यसको म भर्सना गर्न चाहन्छु, खेद प्रकट गर्न चाहन्छु र घाइते शिक्षक तथा पत्रकारको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, संविधान निर्माणसँगै हामीले नयाँ ऐन बनाएर शिक्षालाई नयाँ दिशा दिनुपर्दथ्यो। आजको विकास, आजको देशको आवश्यकता, आजको विश्व बजारको माग र प्रतिस्पर्धा, आजको टेक्नोलोजीलाई प्रयोग गर्ने गरी शिक्षा ऐनलाई परिवर्तन गर्नुपर्थ्यो, पाठ्यक्रम परिवर्तन गर्नुपर्थ्यो, पाठ्यपुस्तक परिवर्तन गर्नुपर्थ्यो, तर त्यो भइरहेको छैन। आज पुराना ऐन र कानुनहरूले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयनमा बाधा अर्चन भइरहेको छ। यस्तो अवस्थामा राज्यले नै, यो संसदले नै हामीले ऐन बनाएर दिनुपर्ने बेलामा शिक्षकहरू हामीलाई ऐन देऊ भनेर माग्न आइरहेको सन्दर्भमा उनीहरूको मागलाई सम्बोधन गरेर उनीहरूका जायज मागहरूलाई पुरा गरेर जानुको सट्टा तीनवटा सरकारहरूले पटक पटक गरेका सम्झौताहरू कार्यान्वयन नगर्ने, धोका दिने र पछिल्लो।
माननीय सदस्य सुमना श्रेष्ठ।
सम्मानीय सभामुख महोदय, हिजो जुन प्रकारले प्रहरीहरूमाथि राज्यले दमन गर्यो, दर्जनौं शिक्षकहरूमाथि प्रहरीहरूले दमन गर्यो, राज्यले दमन गर्यो शिक्षकहरूमाथि र दर्जनौं शिक्षकहरू घाइते भएर अस्पतालमा छन्। उहाँहरूको मागहरू न्यायोचित र गुणस्तर नखस्किने मागहरू तत्काल सरकारले सम्बोधन गर्नु पर्यो। यो शिक्षाको बजेट कति छ यो आएर सरकारले भन्नु पर्यो र शिक्षकहरूलाई पनि भन्नु पर्यो र पठन पाठनको वातावरण बनाउनु पर्यो। हाम्रो बच्चाहरूको पढ्ने अधिकार गुमिरहेको छ। सम्मानीय सभामुख महोदय, लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको यसमा फरक मत राख्न पाउने अभिव्यक्ति स्वतन्त्रता पनि हो। तर जुन प्रकारले यो राज्य अधिनायकवादतर्फ हिँडिरहेको हो कि जस्तो भान हुने किसिमले गइरहेछ, यो टिरनी अफ मेजोरिटी अर्थात् यो बहुमतको यो अत्याचारको तर्फ त सरकार गइरहेको छैन। यसमा म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षक साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईहरू जबसम्म नेपाली जनता मात्रै भएर बस्नुहुन्छ, यो राजनीतिक दल सदन सबैको मालिक बनेर बस्न सक्नुहुन्छ। तर जुन बेला राजनीतिक दलको सदस्यता लिएर तपाई कार्यकर्ता बन्नुहुन्छ, तब तपाई कुनै नेताको उठ बठ बठ बेस बस भन्ने किसिमको एउटा साधारण दास बन्नु मात्रै हुन्छ। त्यसकारण म शिक्षक साथीहरूलाई पनि भन्न चाहन्छु, शिक्षा ऐनमा लेखिएको कुरा तपाईहरू पनि पालना गर्नु। राजनीतिक दललाई भन्न चाहन्छु, राजनीतिक दल सम्बन्धीको ऐनले जुन भनेको छ शिक्षकहरूलाई राजनीतिक सदस्य दिनुहुन्न, त्यसको पालना गर्न भन्न चाहन्छु। र राज्यलाई अधिनायकवादतर्फ तपाईहरू लम्किँदै हुनुहुन्छ, यसमा आपत्ति पनि जनाउँछु। र शिक्षकहरूमाथि भएको यो दमन तुरन्त यसमा राज्यले मम गरोस् र जे कुरा गरेर शिक्षकहरूलाई फिर्ता विद्यालयमा पठाउन मिल्छ त्यसको वातावरण सृजना गरोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य रोशन कार्की।
सभामुख महोदय, सरकार फेरि दमनमा उत्रिएको छ। हिजो शिक्षक आन्दोलनहरूमा आफै घुसपेट गराएर शिक्षकहरूमाथि निर्मम रूपबाट लाठीचार्ज, पानीको फोहरा र असुर ग्रासको प्रयोग गरेर 62 जना शिक्षकहरूलाई घाइते बनाएको छ र साथै महिला शिक्षिकाहरूमाथि पनि अत्यन्त दुर्व्यवहारपूर्वक गरेर लाठीचार्ज गरेर तिनीहरूलाई पनि घाइते बनाएको छ। यो सरकारले के चाहेको हो? त्यस्तै त्यही घटनामा हिजो प्राइम टेलिभिजनका पत्रकार सबिना कार्की पनि घाइते हुनुभएको छ। 15 गते, चैत 15 गते एउटा पत्रकारलाई त यो सरकारले मार्यो नै, अर्को पत्रकारलाई पनि घाइते बनाएर राखेको छ। म सरकारसँग सभामुख मार्फत म सरकारसँग भन्न चाहन्छु, सरकारलाई म भन्न चाहन्छु, शिक्षा ऐन दिएर शिक्षकहरूलाई विद्यालयमा पठाउने वातावरण तयार गरियोस् र आवासीय चिकित्सकहरूलाई उनीहरूको जायज माग पुरा गरेर अस्पतालमा पठाउने वातावरण चाहिँ तयार गरोस् यो सरकारले। म सभामुख मार्फतबाट म यो अनुरोध गर्न चाहन्छु, यसरी घाइते भएका शिक्षकहरूलाई तुरुन्त र पत्रकारमाथि पनि तुरुन्त उनीहरूलाई निशुल्क राम्रो ठाउँमा औषधि उपचार गरियोस् र सरकार दमन धेरै नगर, फेरि यो पुलिसहरू प्रहरी प्रशासनहरूलाई पनि धेरै लाठीचार्ज गर्नु नलगाऊ, धेरै दमन नगर, तिमीहरूले पनि एक दिन आएर फेरि तिमीहरूलाई पनि लाठी जाने दिन आउला भनेर म सचेत गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य छिरिङ डमडुल लामा भोटे।
सभामुख महोदय, यही 2082 साल चैत 19 गतेदेखि वैशाख 4 गतेसम्मको अविरल वर्षाको कारणले हुम्ला जिल्लामा असाध्यै ठुलो नोक्सानी पुर्याएको छ, जुन अदनचुली गाउँपालिका म यहाँ पढेर सुनाउन चाहन्छु। 4 गते बिहानदेखि बेलुका परेको अविरल वर्षाको कारण आएको बाढीले हुम्ला जिल्लाको अदनचुली गाउँपालिका वडा नम्बर 1 देखि 4 र सर्केघाट गाउँपालिकाको वडा नम्बर 2-3 मा पर्ने खरीखेत बन्ने ठाउँमा ठुलो मात्रामा जनधनको क्षति भएको छ। होटल, पसल, खर्क, चौपायाको ठुलो क्षति भएको छ। वैशाख 4 गते बिहान करिब 5:30 बजेदेखि दिनभरि भीषण वर्षाको आएको बाढी र पहिरोले स्थानीय सरकारी कार्यालय, निजी घर, अस्पताल, विद्यालय, खानेपानी, बाटोघाटो, पुल पुलेसा, सिँचाइ कुलो, बाली नाली, गोठ खर्कमा चौपायाहरूलाई पुर्नका साथै अन्न बालीमा समेत ठुलो क्षति हुन पुगेको जानकारी गराउन चाहन्छु। सुक्खायाममा आएको बाढीले क्षति पुर्याउँदा अदनचुली गाउँपालिका र सर्केघाट गाउँपालिकाका करिब 75 घर परिवार खुल्ला आकाशमा बस्न बाध्य भई बिचल्ली अवस्थामा छन्। सूर्योदय माविको छात्रावास तहस नहस भएको छ। कोठा कक्षा कोठा बगाएको छ। विद्यालयको 4वटा भवनमा बाढीले क्षति पुर्याएको छ। करिब 500 विद्यार्थीहरूको डामाडोल अवस्था छ। श्रीनगर स्वास्थ्य चौकीमा औषधि र मेडिकल सामग्री समेत बगाएको छ। अदनचुलीका सडकहरू बाढीले बगाएको छ। अन्नबाली खेतमै पुरिएको अवस्था छ। खाद्यान्न भाँडाकुँडा समेत बगाएको अवस्था हुनाले अदनचुलीमा 52वटा र सर्केघाटमा त्यो खरीखेत बन्ने ठाउँमा 35वटा भेडा बाख्राहरू पुरिएको छ बाढीले। सम्मान्य सभा महोदय, हुम्ला जिल्लाको अदनचुली गाउँपालिका र सर्केघाट गाउँपालिकामा बाढीबाट पुगेको क्षतिप्रति सरकारको गम्भीर ध्यानाकर्षण, सङ्घीय सरकारको ध्यानाकर्षण गर्न चाहन्छु।
मान्य सदस्य सूर्यबहादुर थापा छेत्री।
सम्माननीय सभामुख महोदय, शिक्षक आन्दोलनका क्रममा हिजो भएको घटनाप्रति म दुःख व्यक्त गर्न चाहन्छु। यस्तो घटना नहुनु पर्ने हो। सुरक्षाकर्मी प्रहरीहरू पनि राष्ट्रसेवक हुन् र शिक्षकहरू पनि राष्ट्रसेवक हुन्। राष्ट्रसेवकहरूमाथि यो खालको आन्दोलनका नाममा गरिने व्यवहार होस् वा जुनसुकै रूपमा दुःखद हो, यस्तो गर्नु उचित होइन। म शिक्षकहरूलाई संयमित भएर आफ्ना घोषित आन्दोलनका कार्यक्रम अनुसार नै सरकारको, संसदको, समाजको र सिङ्गो देशको जुन ध्यानाकर्षण गराइरहनु भएको छ त्यो प्रक्रियालाई नै अगाडि बढाउन आग्रह गर्न चाहन्छु र सुरक्षाकर्मीहरूलाई पनि संयमित हुन ध्यानाकर्षण गर्न चाहन्छु। अहिले हामी शिक्षा विधेयकलाई टुङ्ग्याउने, यो संसदको यो बैठकबाट टुङ्ग्याउने, यो अधिवेशनबाट टुङ्ग्याउने प्रक्रियामा छौँ। सिङ्गो संसद त्यसप्रति गम्भीर छ भन्ने अनुभूति सिङ्गो
शर्मा।
यसको म
देशले गर्ने गरी यो संसदमा शिक्षा मन्त्रीज्यूले पनि त्यस ढङ्गले विषयवस्तु राख्नुपर्छ। उहाँले यो संसद र यो संसद मार्फत सिङ्गो देशलाई जानकारी गराउनुपर्छ। मैले छलफलको प्याटर्नलाई बुझ्दा शिक्षा उपसमिति जुन गठन भएको छ माननीय छविलाल विश्वकर्माको नेतृत्वमा 10 सदस्य, त्यहाँ सबै पक्षको सर्वसम्मतिमा
यो अत्याचारको त।
चैत 15 गते एउटा।
एकसरो हिसाबले सबै दफामा संशोधन प्रस्तावहरू सहित छलफल भइरहेको छ र अब केही विवाद भएका छलफल जारी रहेका विषयहरूलाई टुङ्ग्याउने क्रममा सबै परिच्छेद र दफाहरूमा काम भइराखेको छ। शिक्षा विधेयक हिजो आन्दोलनका क्रममा सम्झौता गर्ने, आफ्नो कार्यकालभरि कानमा तेल हालेर सुत्ने, कुनै काम नगर्ने सरकारहरूले अहिले आएर चाहिँ शिक्षा विधेयक दिएर मात्रै जाने ढङ्गले जुन कुरा गरिरहनु भएको छ, समितिमा उपसमितिमा भइरहेको कामलाई सरकारले, यो शिक्षा मन्त्रालयले शिक्षकहरूलाई र सिङ्गो देशलाई जानकारी गराउनुपर्छ र अहिले ऐतिहासिक।
मान्य सदस्य प्रभु शाह।
सम्मानीय सभामुख महोदय, हिजो राति आएको हावाहुरी र असिना पानीले मधेस पुरै प्रभावित भएको छ र खास गरेर बारा र रौतहट अस्तव्यस्त छ। किसानको मकै बाली तहसनहस भएका छन् भने आँप र लिची लगायतका फलफुल बगैँचाहरू पुरै बर्बाद भएको छ। तरकारी खेती लगायतका उत्पादन नष्ट भएको छ। गरिबका छाना उडाएको छ, कैयौँ घर भत्काएका छन् भने बिजुलीका पोल ढलेर बिजुली प्रसारण बन्द छ, कैयौँ ठाउँमा सञ्चार विच्छेद छ। यस्तो प्राकृतिक प्रकोपबाट पीडितहरूले तुरुन्तै राहत पाओस् भने म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। राज्य र सरकार भनेकै यस्तै आफतको बेलामा काम लाग्ने हो र अहिलेसम्म त्यहाँ राज्यको उपस्थिति हामी हेर्दैनौँ। पहिला पनि धेरै विपदबाट मान्छे पीडित भयो, राज्यको उपस्थिति देखेनौँ। यसपालि पनि यस्तै नहोस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु र खास गरेर अवरुद्ध बिजुली प्रसारण र टेलिकमको प्रसारण सुचारू होस् र किसान जो पीडित छन् त्यसले न्याय पाओस्, क्षतिपूर्ति पाओस् भन्ने म विशेष माग गर्न चाहन्छु। हुलाकी सडक अन्तर्गत बारा जिल्लामा पर्ने मानवत मटियरवा सडक अवरुद्ध छ। झन्डै 10 वर्ष अगाडि ठेका भएको सडक अवरुद्ध हुँदा त्यहाँको जनजीवन पुरै कष्टकर छ। मूल सडक नै अवरुद्ध भएपछि खास गरेर कलैया क्षेत्र, बजार क्षेत्रमा सडक हिलामै छ। ठेकेदारले काम छोडेको कारण आज होइन, वर्षौंदेखि मान्छे शास्ति खेपिरहेको छ र त्यहाँको अर्थतन्त्र पनि प्रभावित हुने र जनजीवन अस्तव्यस्त भइरहेको सन्दर्भमा हामी सोध्न चाहन्छौँ, 10 वर्षदेखि ठेका भएको सडक किन निर्माण भएन? त्यहाँ ठेकेदारले काम छोड्दा त्यसमाथि कानुन लाग्छ कि लाग्दैन? त्यो सडक बनाउनु पर्ने के हो कि होइन? किन अवरुद्ध भयो? ती बजार एरिया नै किन अवरुद्ध छ? किन हिलोमय छ? मान्छे हिँड्नै नसक्ने अवरुद्धको अवस्था छ। यसको जवाब चाहन्छु सभामुखज्यू र म खास गरेर प्रधानमन्त्रीसँग कि त्यहाँ अर्थमन्त्री पनि एमालेकै छ, भौतिक मन्त्री पनि एमालेकै छ, मध्य प्रदेशको भौतिक मन्त्री पनि एमालेकै छ, त्यहाँको सांसद पनि एमाले नै जितेको छ, विधायक पनि एमाले नै छ, मेयर पनि एमाले नै छ, उपमेयर पनि एमाले नै छ। पुरै।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, के सत्ताको आरमा जे पनि गर्न मिल्ने? म सन्दर्भ सर्लाही क्षेत्र नम्बर 4 को बसबरिया गाउँपालिका 3 मा एउटा गिटी क्रसर छ, जम्मा विद्यालयको 50 मिटरको दूरी पर प्राथमिक विद्यालय बसबरिया 3 वडा नम्बर 3 मा, त्यसमा सैकडौँ बालबालिका पढ्छ, 1 देखि 5 सम्मको विद्यालय हो र गाउँ पनि त्यहीँ छन्। तर त्यो सत्ताको आरमा, गृह मन्त्रालयको आरमा त्यहाँ गुन्डागर्दी भइरहेछ, जो बोल्छ त्यसलाई झुटा मुद्दा लगाउने काम भइरहेछ, कुटपिट काम भइरहेछ। उल्टै त्यहाँ प्रदेशमा बसेको डीआईजी प्रमोसन पाउने बित्तिकै उसको घरमा, गाउँको घरमा आशीर्वाद थाप्न जान्छ। र साथसाथै भर्खर दुई तीन दिन पहिला काङ्ग्रेसका महामन्त्रीले भन्नुभएको थियो कि प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलिया छ, त्यो थाहा छ कि छैन? जसरी एउटा उखान छ कि आफ्नो आङको भैँसी नदेख्ने अर्को आङको जुम्रा देख्ने। उहाँको बेडरुममा सर्वोच्च अदालतबाट भ्रष्टाचारमा सजाय पाइसकेका, कैद र जरिवाना दुईटै पाइसकेको उहाँको बेडरुममा छ। अहिलेसम्म नेपाली कङ्ग्रेस उसलाई हटाउन सकेका छैन, किनकि नेपाली कङ्ग्रेसलाई नियम र कानुन संविधानको पालना गर्न आउँदैन। र एउटा म के सभामुखजीलाई राख्न चाहन्छु, हिजै हामी प्रधानमन्त्रीलाई यो सर्लाहीको घटना लिएर 3 जना सर्लाहीका प्रतिनिधि सभाका सांसद, निर्वाचित सांसद, समानुपातिक निर्वाचित सांसद हामी प्रधानमन्त्रीलाई भेटेर ज्ञापन पत्र दिएका छु। यदि त्यो समस्या समाधान भएन, तस्करी र गुन्डागर्दी सँगै सँगै गृह मन्त्रालयको संरक्षणमा चलिराख्यो भने यही संसदमा भुटानी शरणार्थीमा जुन लेभलको प्रोटेस्ट गरेका थिए त्योभन्दा ठुलो प्रोटेस्ट गर्छु एक हप्ताको भित्र यदि यो समस्या समाधान भएन भने। किनकि जनतालाई, निमुखा जनतालाई, सोझा जनतालाई सत्ताको आरमा मुद्दा लगाउने, पुलिस प्रशासनको प्रयोग गर्ने। गृह मन्त्रालय नेपाल सरकारको गृह मन्त्रालय हो, काङ्ग्रेसको गृह मन्त्रालय होइन। या त नाम चेन्ज गरौँ, गृह मन्त्रालय ब्राकेटमा काङ्ग्रेस। काङ्ग्रेस पार्टीको कार्यकर्ता गुण्डागर्दीमा छुट हुन्छ, मुद्दामा छुट हुन्छ, बलात्कार हत्यामा छुट हुन्छ।
मान्य सदस्य रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, अहिले शिक्षकहरूको सङ्घर्ष दमन गर्नको लागि जुन कुटपिट भयो, त्यो कुटपिटको चोट सारा नेपाली जनताको मुटुमा परेको छ। एकातिर शिक्षकहरू 60-70 जना स्वतन्त्र भएका छन् भने अर्कोतर्फ सप्तरी जिल्लाको रुसुङ्गा नगरपालिका 5 बनिया टोलमा त्यहाँका दलित कुटिएका दलितहरू हरिराम र उनकी श्रीमती सुकुमाया अहिले हस्पिटलमा उपचार गरेर बसिरहेका छन्। ती कुटपिट गर्नेहरूमा दुर्गानन्द चौधरी, नित्यानन्द चौधरी, शर्मिला चौधरी लगायत 20-25 जनाले राति घर घेरी हरिराम र उनकी श्रीमती सुकनैनलाई निर्घात कुटपिट गरेर उनीहरू हस्पिटलाइज भएका छन्। यो दलितहरूलाई यौन दुर्व्यवहारको कारण र छुवाछुतकै कारणले जसरी कुटपिटको घटनाहरू घटेको छ, ती कुटपिटका कारणबाट जो आत्महत्या गर्नसम्म बाध्य भएका छन्, जसमा यौन दुर्व्यवहारकै कारणले दुर्व्यवहारमा परेकी पूजा कुमारी राम झुन्डिएको अवस्थामा फेला परेको छ। यो कस्तो गणतन्त्र हो? दलितहरूले कुटपिट खानुपर्ने, यौन दुर्व्यवहार बेहोर्नुपर्ने र अनेक किसिमका साथी सङ्कट झेल्नुपर्ने, रिपोर्ट दियो भने प्रहरीले उजुरी नलिने अनि उजुरी लिएर छलफल गर्यो भने फेरि उनीहरूलाई दमन गर्न घर घरै गएर कुटपिट गर्ने, अनि कुटपिट गरिसकेपछि पनि उनीहरूलाई चाहिँ बस्न र जीवनयापन गर्न गाह्रो अवस्थाहरू पार्ने गरिकन यिनीहरूमा पर्खाल लाएर पानी भर्न नदिने, पूजा मन्दिरहरूमा पूजा गर्न नदिने, भोजहरूमा प्रवेश नदिने जस्ता क्रियाकलाप जुन भएका छन्, यो क्रियाकलाप यो राज्यको निमित्त ठुलो चुनौतीको विषय बनेको छ।
अनुभूति।
पनि धेरै पाओस् भन्ने।
यस्ता क्रियाकलापलाई हामी कहाँ गएर उजुर दिने हो, हामी के गर्ने हो भनेर त्यहाँका स्थानीयहरू हामीसँग रिपोर्ट गर्छौँ। हामीले जवाफ दिनुपर्ने छ कि यो देशका नागरिक, जो दलित नागरिक, जो
मान्य सदस्य कान्तिका सेजवाल।
सम्माननीय सभामुख महोदय,
थाहा कानुन संविधानको पालना गर्न
झन्डै एक महिना हुन लाग्यो शिक्षकको आन्दोलन। त्यो आन्दोलनको समयमा विभिन्न समयमा आन्दोलनका विभिन्न प्रक्रिया पनि हुन्छन्, रूप पनि हुन्छन्। भर्त तरिकाले शिक्षकहरूको आन्दोलन भइरहेको थियो। हिजो 81 झडप भएको कुरा दुवैतर्फ सुरक्षाकर्मी पनि शिक्षक मित्रहरू को पनि परामर्श अलिकति राम्रो नभएर झडप भएको देखियो।
चौधरी हस्पिटलाइज भएका छन्। यो।
त्यो झडपमा घाइते हुनुहुने सुरक्षाकर्मी र शिक्षक साथीहरूलाई, पत्रकार साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र हामीले नेपालीहरूले, नेपाल सरकारले विभिन्न फोरमहरूमा, राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा खुल्ला विश्वविद्यालयको कन्सेप्ट र सबैका लागि शिक्षा, अनिवार्य शिक्षा, निःशुल्क शिक्षा, गोठमा गाई ग्वालोले पनि, गोठमा गएको भैँसी चराउन गएको गोठालोले पनि पढ्न पाउने सुविधा हुनुपर्छ, पढ्न पाउने सुविधा हुनुपर्छ भनेर हामीले विभिन्न ठाउँमा हस्ताक्षर पनि गरेका छौँ र त्यो संविधानमा पनि उल्लेख गरेका छौँ। आजै शिक्षकहरूको हिजो माता तीर्थ को दिनमा, आमाको मुख हेर्ने दिनमा गुरु आमा र गुरु बा पिटिएको देख्दाखेरि म साह्रै मर्माहित पनि भएको छु। यही हो त हाम्रो नेपाल सरकारले गर्न खोजेको यो सजाय शिक्षकहरूमाथि, यही हो त हाम्रो नीति बनाउन खोजेको, हामीले स्मार्ट नीति बनाउन खोजेको यही हो त। हामी यो सदनमा बसिरहेका सांसदहरूलाई पनि मेरो प्रश्न छ, हामी एक आपसमा खिसी टिउरी मात्रै गर्ने, एक सांसदले अर्को सांसदलाई मात्रै दोष दिने, हामी त नीति बनाउन आएका हौँ, जनताका जनप्रतिनिधि हौँ, जनताका समस्याहरू हामीले बुलन्द आवाज निकाल्न यो सदनमा आएका हौँ, उपस्थित भएका हौँ। तर हाम्रो यो पार्लियामेन्ट नजिकै शिक्षक साथीहरू यत्रो महिनौ दिनसम्म आन्दोलनमा हुनुहुन्छ, उहाँहरूका पीडा मर्का अहिलेसम्म हामीले बुझ्न सकेका छैनौँ। समितिले गर्नुपर्ने काम पनि अहिलेसम्म सम्पन्न गर्न सकेका छैनौँ। तत्कालै नेपाल सरकारले शिक्षकहरूका 6-7 वटा मागहरू पुरा।